नमस्कार, म एमराज जोशी तपाईहरुसँग तपाईहरुका मनका कुराहरू सिर्जनाको माध्यमबाट पस्किनको लागि फेरि पनि आएको छु। आजको यस श्रृङ्खलामा भने मैले कविताहरू लिएर आएको छु। कविताको माध्यमबाट रोहित चन्दका मनका कुराहरू पस्किने जमर्को गरिरहेको छु। रोहित चन्दका कविताहरू तपाईहरुको माझमा म वाचन गर्नेछु। उहाँका कविताहरू तपाईलाई मन पर्यो भने लाइक कमेन्ट गरिदिनुहुनेछ र युटुब च्यानललाई सब्स्क्राइब गरिदिनुहुनेछ भन्ने पूर्ण अपेक्षाका साथ आजको यो श्रृङ्खलालाई म अगाडि बढाउँदैछु। रोहित चन्दले लेख्नुभएका तीनवटा कविता म आज तपाईहरुसँग सेयर गर्दैछु। विशेष गरी देशप्रेमले उत्प्रोत, देशप्रेमलाई समेटेका, देशप्रेमका भावले समेटिएका यी कविताहरू छन्। तपाईहरुको माझमा म वाचन गर्दैछु। पहिलो कविता म वाचन गर्छु। देशको वर्तमान शीर्षकमा म यसरी वाचन गर्छु। मेरो देशले अर्थात् मैले, तिमीले, तिमीले मैले अर्थात् मेरो देशले जीवनको लामो यात्रा तय गरिसक्यौँ। धेरै उकाली ओह्राली भन्ज्याङ चौतारी ओहोरदोहोर गरिसक्यौँ। सयौँ वर्षमा हजारौँ कोसको दूरीमा लाखौँ मानिस र करोडौँको सोचहरू भोगिसक्यौँ। लाग्छ अब मेरो देश तन्नेरी रहेन। गन्नै नसकिने गरी बितेको समयमा 22 24 राज्यहरूलाई बाँधिरह्यो, शाह भनिने शासकहरूलाई हेरिरह्यो, राणा भनिने मान्छेहरूलाई धानिरह्यो, प्रजातन्त्रको पनि छोटो स्वाद लियो, पञ्चहरूको चरम शोषणलाई सहिरह्यो। यसैगरी बहुदल गणतन्त्र सङ्घीयता, यसैबीच जनआन्दोलन, सशस्त्र सङ्घर्ष, सडक जाम, बन्द, हडताल, यी सब चुपचाप चुपचाप भोगिरह्यो, बस भोगिरह्यौँ। यति लामो सकसपूर्ण भोगाई, उकुस मुकुस लाग्ने विगत, व्याख्या गर्न नसकिने व्यवहार, भन्नै नमिल्ने चरम यातना आखिर केका लागि सह्यौँ त? आखिर केका लागि सहेका थियौँ त? ए देश, तिमी पनि बोल्न सक्ने हुँदो हौ त सायद यही प्रश्न गर्थ्यौ होला है। ए देश, यति लामो समय धैर्य गर्नुको मतलब विधिको शासन र असल शासक जन्मिने आशा तिमीले लिएका थियौ भन्ने होइन र? तर हेर त आखिर के भयो आज? तर हेर त आज राजु सदाहरू औषधिको गोली नपाएर, सूर्य तामाङहरू अन्नको गेडा नपाएर, नवराज विकहरू आफ्नी प्रेमिका नपाएर, गोविन्द गौतमहरू देशको सीमा नपाएर, खाडीका युवाहरू देश नपाएर मर्नु पर्यो। ए देश, यति लामो प्रतीक्षा गरेर आएको विश्वकै उत्कृष्ट संविधान, विश्वकै उत्कृष्ट व्यवस्था, विश्वकै उत्कृष्ट शासन शैली संस्थागत भएको गफ सुनिरहँदा तिमीलाई कस्तो अनुभूति भइरहेको छ भन त? स्वर्णिम दिनहरूको प्रतीक्षामा लहलहाउँदो यौवन ऊर्जाशील दिनहरू फगत आशामा बितेको जस्तो लाग्दैन र? आज तिमी पनि घरि संविधान हेर्छौ होला, घरि नवराज र सूर्य तामाङ, घरि सपनाहरू सम्झन्छौ होला, घरि अहिलेका शासक, यस्तै यस्तैमा दिन कट्छ होला अघि, यस्तै यस्तैमा नयनहरू ओसिलो पनि हुन्छ होला है, यस्तै यस्तैमा खाडी सिन्चित गरिरहेका हाम्रा नौजवानहरूलाई सम्झिन्छौ होला र फेरि एक सुन्दर बिहानीको रोमाञ्चित कल्पना गर्दै सुत्छौ होला। देशको वर्तमान शीर्षकको यो कविता वर्तमान देशको अवस्था ठ्याक्कै उतारेर उहाँले सिर्जना गर्नुभएको छ। अर्को कविता म वाचन गर्दैछु, संसद शीर्षकको यो कविता हो। बिहान सबेरै उठ्नु छ, उठेर नित्य कर्म गर्नु छ र पत्र पत्रिका हेर्नु छ, तपाई भ्रममा नपर्नुहोस्। बिहान सबेरै उठ्नु छ, उठेर नित्य कर्म गर्नु छ र पत्र पत्रिका हेर्नु छ, तपाई भ्रममा नपर्नुहोस्। उहाँले समाचार पढ्ने देशको मुहार हेर्नलाई होइन। हिजो दिएका दिव्य वाणीहरू ठूलो अक्षरमा तस्बिरसहित कसले छाप्यो हेर्न हो। छापिएको तस्बिर हेर्दै चियाको घुट्को लगाउँदै छाप्नेलाई स्याबासी दिँदै नछाप्नेलाई विरोधीको करार गर्दै आजको भाषण गर्नु जो छ। यति सकेर अझ सामाजिक सञ्जाल हेर्नु छ, त्यो पनि विरोधी खोज्नका लागि। त्यसपछि कार्यकर्ता भेट्नु छ, कार्यकर्ताको भिड देखाएर इतर पक्षलाई तर्साउनु त पर्यो। यस्तै गन्थनमा आधा दिन सकिन्छ अनि सुरु हुन्छ वास्तविक दिनचर्या। बाँकी रहेको आधा दिनमा पनि भेट्ने जतिलाई नमस्कार गर्नै पर्यो, एक एक गरी हात मिलाउनै पर्यो। निम्त्याइएका सभाहरू जस्तै कि टुटी, शौचालय, गल्लीको बाटो आदि उद्घाटन गर्नै पर्यो। त्यहाँ आसन जमाउनै पर्यो। शब्दरूपी बाण नछाडी भएन। यी सब सकिएर जस लिन अन्तर्वार्ता दिनै पर्यो।
विपक्षी थचार्ने रणनीति बनाउनै पर्यो। यति नगरे संसद भएको त फिलिङ नै नआउने नि फेरि। यति फिलिङ आइसक्दासम्म सूर्यदेव पनि लुकिसकेका हुन्छन् अनि दिनभरिको ह्याङ उतार्न रसपान गर्न भट्टी पस्ने बानी भइसक्यो। साँझ अबेर घर पुगेर दिनभरिको काम श्रीमतीजीलाई पनि ब्रिफिङ गर्नै पर्यो अनि अलिकति मायाका कुरा, अलिकति मायाभित्रको गुनासो सुन्दा सुन्दै सुतिन्छ र फेरि दोहोरिन्छ हिजोकै नित्यकर्म। यी सब कुराहरू व्यवस्थापन गर्न कम त गाह्रो हुन्छ। यति कठोर साधना सबैले गर्न सक्छ? यी सब कुराहरू उसले गर्न सक्छ र पो ऊ सांसद भएको हो, र पो ऊ सांसद भएको छ। संसद शीर्षकको यो कविता मैले वाचन गरेँ। रोहित चन्दको अन्तिम कवितामा वाचन गर्दैछु, नेपाल आमा शीर्षकको यो कविता। आमा, आज किन निराश, मलिन मलिन अनुहार देख्दैछु, झुरमुराएका सपना देख्दैछु, शिरमाथि कालो बादल देख्दैछु, अन्धकारले पैदा गर्न सक्ने भयङ्कर तुफानको डर देख्दैछु। यति छिट्टै थाकी जाने योद्धा होइनौ तिमी, गलेर बिलाइ जाने शरीर होइन तिम्रो, एकै हारमा पराधीन हुने बानी छैन तिम्रो, तिमीलाई बसमा राख्ने सामर्थ्य छैन कसैमा। आमा, धेरै चिन्ता नगर्नु अब, म प्रकाश लिएर आउँदैछु, आशाको दियो बोकेर आउँदैछु, निश्चल प्रेम बोकेर आउँदैछु, मनका पीडा पोख्न सक्ने चौडा छाती लिएर आउँदैछु। हो, म साँच्चै तिम्रो अस्तित्व जोगाउन कम्मर कसेर आउँदैछु। आमा शीर्षकको यो कविता मैले वाचन गरेँ। यो कविता सँगसँगै उहाँका कविता यति नै राख्छु। अर्को भिडियो लिएर तपाईसँग फेरि आउनेछु। रोहित चन्दका कविताहरू तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। सँगसँगै युटुब च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनुहोला। अर्को भिडियोसम्मको लागि यमराज जोशी छुटिन्छु। नमस्कार।